नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 24 मार्चको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, हजुरको आजको प्रेम सम्बन्धमा कस्तो रहन्छ, धन सम्पत्तिमा कस्तो रहन्छ, व्यापारमा होस्, जागिरमा होस्, परिवारमा होस्, आज दिन हजुरको कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको पञ्चाङ्गतिर। आज चैत महिनाको 10 गते शुक्ल पक्ष षष्ठी तिथि आज बेलुका 7:30 बजेसम्म रहन्छ। मार्च महिनाको आज 24 तारिक मङ्गलबार। आज चन्द्रमा रहन्छन् वृष राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहुर्त बनेको छ 12 बजेर 9बाट 12 बजेर 57 मिनटसम्म। आजको अमृतकाल 4 बजेर 6बाट 5 बजेर 35 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम थालनी गर्दा 11 बजेर 2बाट 12 बजेर 33 मिनटसम्ममा गर्नुभयो भने काम सबै शुद्ध हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ बेलुका 3 बजेर 34बाट 5 बजेर 4 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। राहुकालमा जे काम गरिन्छ अलिकति समस्या आइपर्ला, त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने सबै काम शुद्ध हुन्छ। अब जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने नि, आज तपाईँको कोही नेगेटिभ गतिविधिको बारेमा आज कोही मित्रसित सम्पर्क गर्न तपाईँलाई बदनाम हुन सक्ला नि आजका दिनमा, र अलिकति सोच विचार गरेर तपाईँले जे कुरा पनि गर्नुपर्छ। यसैले केही गल्ती काममा फस्ने आज कुरा नगर्नुहोला, आज फस्न सकिन्छ नि, ध्यान दिनु तपाईँले। घरको गतिविधिमा सन्तानसित आज व्यस्त रहने दिन भनेको छ तपाईँको। धन सम्पत्तिमा भने आज कारोबारमा राम्रो लाभ हुन्छ। स्वास्थ्यमा भने आज उत्तम दिन रहन्छ, अरू दिनभन्दा आज हजुरको राम्रो दिन पार हुनेछ। र करियरमा भने आज जागिरमा तपाईँको ईश्वरको कृपा बनिरहन्छ, आनन्दले दिन पार हुन्छ आजका दिनमा तपाईँको। लभ लाइफमा भने आज हजुरको तपाईँको मन अलिकति भाँचिन सक्ला, मनमा दुःख पर्न सक्ला, सहन गर्नुपर्छ। आज तपाईँले धैर्य राख्नुपर्छ, अनि मात्रै तपाईँले आजको दिन राम्रो हुन्छ। र फ्यामिलीमा भने कोही सन्तानसित अनुशासित जीवनमा आज हजुरको केही राम्रो एउटा सिकाउने कोसिस गर्नुहोला, नभए बिग्रिन सक्ला, त्यस्ता खालको योग तपाईँलाई देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई तपाईँले दुध चढाइदिनुपर्छ। गाईको दुधले शिव भगवानलाई स्नान गराइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। त्यति गर्नुभयो भने तपाईँले गाडी किन्न खोजिरहेको भए नि आज गाडी किन्ने तपाईँको योग बन्नेछ। हजुरको लाकी नम्बर आजको 1 हुन्छ। रातो रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ। वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँको गोचरले आज के भनिरहेको छ, ग्रह स्वामीले के भन्दैछ भने आज तपाईँको दिन कर्मचारीहरूसित अलिकति मुस्किल आउन सक्ला, अलिकति केही कष्ट हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला। तपाईँले अलिकति सतर्क रहन आज तपाईँका लागि राम्रो हुन्छ। परिवारको साथमा आज राम्रो समय बित्नेछ। र जसको ब्लड प्रेसरको बिमार छ नि त्यसको आज अलिकति हजुरले ध्यान दिनुपर्छ। र आजको दिनमा केही सङ्क्रमणले तपाईँलाई अलिकति स्वास्थ्यमा कष्ट दिन सक्ला, ध्यान दिनुपर्छ खानपिनमा तपाईँले आजका दिनमा। व्यवसाय गर्नेहरूको भने आज हजुरको राम्रो लाभ हुनेछ। स्वास्थ्यमा भने आज तपाईँको स्वास्थ्य ध्यान दिनुपर्छ, किनभने नि आगो र बिजुलीबाट चाहिँ अलिकति पर बस्नु आजका दिनमा तपाईँ राम्रो हुन्छ। करियरमा भने हजुरको आज तपाईँले मनले चाहेको जागिरको कोही खोजी थियो भने तपाईँले जारी राख्नु आजका दिनमा शुभ समाचार आउनेछ। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज हजुरको सामान्य दिन पार हुनेछ। वृष राशिलाई परिवारको साथमा मिलेर आज कहीँ राम्रो समय, आनन्दको समय पार गर्नु भने तपाईँको सम्बन्ध पनि मिठो भइरहन्छ, आनन्द लागिरहन्छ।
र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही साना कन्यालाई अलिकति खीर बनाएर तपाईले खुवाइदिनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ र कतैबाट तपाईको राम्रो शुभ समाचार पनि आउन सक्ला। र आजका दिनमा तपाईले धन पैसामा यति राम्रो दिन बनेको छ, कहीँबाट पनि तपाईलाई राम्रो आज धन आउन सक्ला। हजुरको लाकी नम्बर आजको 6 हुन्छ, पहेँलो रङ लिनु आज तपाईले भने राम्रो हुन्छ। जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले आज के भनिरहेको छ भने नि, आज तपाईको कोही महत्त्वपूर्ण कार्य पुरा गर्नका लागि समय राम्रो बनेको छ नि। तपाईले ध्यान दिनु भने आज काम पुरा गर्न सकिन्छ। भविष्यको लागि योजनाको बारेमा आज सोच्नुपर्छ। तपाईले सोच्नुभयो भने राम्रो हुन्छ, तर सुरुवातमा हजुरको अलिकति परेशानी हुन्छ त व्यवधान आउन सक्ला, त्यस्तो अनुभव तपाईलाई हुन्छ, तर चिन्ता नगर्नु, हजुरको बेलुकाका टाइममा सबै समस्या समाधान भएर जानेछ। धन सम्पत्तिमा भने आज तपाईको मेडिकलमा रहनेहरूको, मेडिकलमा जो व्यवसाय गरिरहेको छ नि त्यसको आज राम्रो लाभ हुनेछ। स्वास्थ्यमा भने आज हजुरको अलिकति केही स्वास्थ्यमा परेशानी हुन सक्ला, त्यसले अलिकति ध्यान दिनु भने तपाईलाई राम्रो हुन्छ। खानपिनमा ध्यान दिनुपर्छ। र मिथुन राशिलाई आज सरकारी जागिरका लागि जो गरिरहेको छ नि त्यसको आज ट्रान्सफरको योग पनि देखाइराखेको छ, तपाईले अगाडिदेखि प्रयास गरेको भए। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा भने आज अलिकति तलमाथि हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईले भने राम्रो हुन्छ। फ्यामिलीमा भने आज तपाईलाई कोही कहीँबाट पनि विवाहको योग्य भएको छ भने तपाईको आज कहीँबाट पनि तपाईलाई प्रस्ताव आउन सक्ला, तर तपाईको मनमा भने अलिकति परेशानी बढ्छ। केही कुराले, तपाईको भित्री कुराले होस्, तपाईको व्यक्तिगत कुराले होस्, अलिकति तपाईलाई परेशानी आउन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने घरमा इष्ट देवतालाई तपाईको जे मान्नुहुन्छ नि त्यसलाई पूजा गरेर मनाएर तपाई घरबाट निस्किनु, तपाईले जे सोचेर निस्किनुहुन्छ नि त्यो पुरा भएर जान्छ। र आजको दिनमा सेयर मार्केटमा धन लगाउन राम्रो सोचेर मात्रै लगाउनु तपाईले आजका दिनमा राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 4 हुन्छ, रातो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कर्कट राशिको दिन कस्तो रहन्छ भने नि आजका दिनमा हजुरको कसैसँग झगडा पो हुन्छ कि, कुरा काट्ने पो दिन हुन्छ कि, परिस्थिति अलिकति अप्ठ्यारो पर्छ कि, धैर्य राख्नुपर्छ तपाईले। व्यवसाय गर्नेहरूको भने आज अलिकति तपाईले सोचे जस्तो आज नहुन सक्ला। घरमा सुख शान्ति बनाइ राख्नुपर्छ आज तपाईले। पति पत्नीको बिचमा आज प्रयास गर्नुभयो भने सफल हुन्छ, तपाईको राम्रो दिन बन्नेछ। र आज धन सम्पत्तिमा भने कहीँ धन लगाउन सोचेको भए समय आज राम्रो छ, लगाउन सक्नुहुन्छ तपाईले। स्वास्थ्यमा आज राम्रो रहन्छ। र करियरमा भने आज जागिरका लागि आज गरेको प्रयास तपाईको आज फल पाइन्छ नि। लभ लाइफमा भने आज प्रेम सम्बन्धमा आजको दिन तपाईको राम्रो बनेको छ, शुभ बनेको छ। कहीँ घुम्न जानु पर्ला, तपाईको घुम्न जाने मन उताउलो भइरहन्छ, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। फ्यामिलीमा आज पति पत्नीको बिचमा भने लडाइँ, अलिकति झगडा, कुरा काट्ने दिन हुन सक्ला र कोही मान्छेसित सम्पर्क अलिकति कम राख्नुहोला आजका दिनमा, राम्रो रहन्छ तपाईलाई। तपाईले आज के उपाय गर्नुपर्छ भने नि तुलसीको फेदमा हजुरले बेलपत्र लिएर पूजा गर्नु तपाईलाई राम्रो हुन्छ, शुभ बनेर जान्छ नि। 3 पल्ट परिक्रमा गरेर घरबाट निस्किनु, तपाई केही कार्यमा निक्लिँदा पनि तपाईलाई राम्रो हुन्छ। आज पितृ सम्पत्तिबाट पनि तपाईलाई लाभ देखाइराखेको छ। हजुरको लाकी नम्बर 8, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा सिंह राशिको दिन कस्तो रहन्छ भन्दा आज हजुरले कर्म क्षेत्रमा लापरवाही नगर्नुहोला। तपाईलाई अल्छीको अनुभव आज तपाईलाई हुन्छ, काम गर्न मन जाँदैन। आज हजुरको फोनमा हजुरले नजरअन्दाज नगर्नुहोला। काममा काम गर्नु पनि आज तपाईका लागि राम्रो हुन्छ। कोही महत्त्वपूर्ण आज हजुरको कहीँ धन लगाउन सक्नुहुन्छ, फाइदा हुन्छ तपाईलाई आजको दिनमा। लगाएको भए पनि नि आज तपाईलाई लाभ हुनेछ। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने राम्रो सोच विचार गरेर तपाईले आज धन कतै लगाउनु, सल्लाह गरेर मात्रै लगाउनु राम्रो हुन्छ। स्वास्थ्यमा आज हजुरको अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनु भने तपाईलाई आज स्वास्थ्य राम्रो भएर जान्छ। करियरमा इन्जिनियरिङमा जोड्नेहरूको भने आज राम्रो पद उन्नतिको दिन बन्छ, केही परेशानी थियो भने पनि समाधान हुन्छ। लभ लाइफमा भने आजको दिनमा हजुरको सम्बन्धमा अलिकति अमिलो हुन सक्ला। फ्यामिलीमा परिवारको साथमा आज यात्रा हुन सक्ला, परेशानी अझै हुन्छ तपाईलाई आजका दिनमा, केही कुराले धनले लिएर होस् या घरको कुराले होस्।
तपाईले आज के उपाय गर्नुपर्छ भने सोमबारको दिन हनुमानलाई तपाईले पूजा गरेर स्मरण गरेर घरबाट निस्किनु भने कहीँबाट पनि तपाईलाई धन लाभ अलिकति हुन्छ, तपाईले ध्यान दिनु। आजका दिनमा बुवाको सम्पत्तिलाई लिएर हजुरले अलिकति विवाद, अलिकति झगडा हुन सक्ला, ध्यान दिनु आजका दिनमा तपाईले। कन्या राशिलाई आजको दिनमा हजुरको ग्रहले कस्तो बनाउँछ भने नि आजका दिनमा तपाईलाई यस्तो दिन बन्छ, आफूलाई सन्चो भएको अनुभव हुन्छ, आत्मविश्वास बढिरहन्छ आजका दिनमा। आज हजुरले जति उम्मिद गर्नुहुन्छ नि काममा त्यति नै काम पुरा हुन्छ, तपाईको क्षमता बढ्नेछ आजका दिनमा, कार्य पुरा हुनेछ, तपाईको कहीँ सम्पर्कमा पनि आज हजुरको राम्रो दिन बन्नेछ। धन सम्पत्तिमा भने आज व्यवसायमा जोड्नेहरूको भने अलिकति हालत बिग्रिन्छ नि, तपाईको अलिकति हानि हुन सक्ला, कसैले कुरा काट्ने, कसैले हानि गराउन सक्लान्, ध्यान दिनु तपाईले आजका दिनमा। स्वास्थ्यमा गाडी घोडा चलाउँदा तपाईले राम्रो सतर्क रहनु भएन भने कोही चोट चपेट एक्सिडेन्ट हुने योग बनेको छ, सतर्क रहनुपर्छ आजका दिनमा। र आज प्रशासनिकमा जो रहनेहरूको भने तपाईका उपरमा काम ज्यादा हुन्छ, अलिकति ध्यान दिनुपर्छ, कष्ट अलिकति हुन सक्ला आजका दिनमा। लभ लाइफमा भने आजको दिनमा उसको भावना बुझेर मात्रै कुरा गर्नुपर्छ, उसको भावना नबुझी तपाईले कुरा गर्नुभयो भने तपाईलाई तनाव हुन्छ, चिन्ता हुन्छ नि आजका दिनमा। फ्यामिलीमा भने घरमा आज तपाईको विवाहको कुरो हुन सक्ला, अनलाइनमा केही हजुरको बात हुन्छ, कुरा हुन्छ। र हजुरले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई स्मरण गरेर चाहिँ पूजा गरेर चाहिँ तपाई घरबाट निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ, किनभने दुर्गाको कृपा तपाईलाई चलिरहेको छ। आज सन्तानबाट पनि घरमा कोही सरप्राइजको पार्टी राख्नु पर्ला तपाईले, त्यति राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 5, रातो रङ लिनु तपाईले आजका दिनमा भने राम्रो हुन्छ। जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा नि आजको दिनमा जीवनसाथीको सहयोग राम्रो पाइन्छ, सल्लाह पाइन्छ, फाइदा हुन्छ तपाईलाई आज। स्वास्थ्यमा अलिकति नरम हुन्छ आजका दिनमा, वातावरण शान्त बनाएर राख्नुपर्छ। अझ घरमा व्यक्तिगत गतिविधिलाई पुरा गर्ने तपाईले कोसिस गर्नुपर्छ भने आज राम्रो हुन्छ। धन सम्पत्तिमा भने क्याटरिङ व्यवसाय गर्नेहरूको भने अचानक ठुलो अफार आउँछ अझ तपाईलाई आजका दिनमा। र स्वास्थ्यमा आज हजुरको कोही सन्तानको स्वास्थ्यलाई लिएर अलिकति सतर्क रहनु भएन भने राम्रो परेशानी आज तपाईलाई आउन सक्ला। करियरमा भने जागिरमा जोड्नेहरूको मनमा आज केही कुरा खेलिरहन्छ, के गरौँ कसो गरौँ, त्यस्ता खालको अनुभव आज तपाईलाई हुन सक्ला। लभ लाइफमा भने त्यति राम्रो छैन नि, 3 नम्बर मान्छेले केही कुरा काट्न सक्ला। प्रेममा अलिकति अमिलो हुन सक्ला नि, धैर्य राख्नुपर्छ तपाईले, किनभने तपाईको ग्रह नै अलिकति तलमाथि भएको छ, त्यस कारणले गर्दा फ्यामिलीमा जमिन जग्गामा आज तपाईको परिवारमा अलिकति विवाद हुन्छ, झगडा हुन्छ, ध्यान दिनु तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्ने, तपाईको पूजा गर्ने ठाउँमा कपुरको बाती बालेर कपुर जलाइदिएर हजुरले घरबाट निस्किनु भने नि तपाईलाई लाभ पनि हुन्छ, तपाईका बिकामे ग्रह छन् भने पनि समाधान हुन्छन् र आज तपाईले माध्यममा धन आम्दानीको पनि बाटो खुल्नेछ। हजुरको लाकी नम्बर 6, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा हजुरको ग्रहले आज के भनिरहेको छ भने आजका दिनमा सामाजिक संस्थामा योगदान गर्ने दिन बनेको छ। हजुरलाई आज केही कुरा अलिकति नराम्रो लाग्न सक्ला, कसैको कुरा चाहिँ नसुन्नु होला आजका दिनमा। आफ्नो बुद्धि र प्रयासले आज तपाईले काम गर्नु, नभए कसैले फसाउन पनि सक्लान्। र आज भूमि वाहन किन्नका लागि सम्बन्धमा कोही योजना बनाउन आज कोसिस नगर्नुहोला। आज त्यति राम्रो दिन बनेको छैन हजुरको। बिना बित्थाको खर्च आज बढ्नेछ, त्यसले गरेर नि तपाईको अलिकति परेशानी हुन्छ। धन सम्पत्तिमा लेनदेनमा आज तपाईको अलिकति लाभ हुन्छ है। स्वास्थ्यमा भने आज हजुरको चोट लाग्ला सक्ला कतै, अलिकति सतर्क रहनुपर्छ। गाडी घोडा चलाउँदा पनि अलिकति ध्यान दिएर चलाउनु भयो भने मात्रै राम्रो हुन्छ तपाईलाई आजका दिनमा। करियरमा आज जागिरमा हजुरको अतिरिक्त आम्दानी बढ्नेछ, तपाईले सोचे भन्दा नि आज ज्यादा आम्दानी बढ्नेछ। र आज लभ लाइफमा भने सम्बन्धमा आज राम्रो रहन्छ, तपाईले जस्तो सोचेको त्यस्तै हुन सक्ला, कहीँ घुम्न पनि जानु पर्ला। फ्यामिलीमा भने आज हजुरको बाहिर जाँदाखेरि परिवारमा हजुरको सम्बन्धमा अलिकति सम्बन्ध अलिकति बिग्रिन सक्ला, कोही रिसाउन सक्लान्, तपाईँ बाहिर जानु भइरहेछ तर रिसाउन सक्लान् कोही, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही पशु पक्षीलाई केही वस्तु खुवाइदिनु आज तपाईँले मिठो वस्तु अलिकति भने तपाईँका ग्रह काटिएर जान्छन्, राम्रो भएर जान्छ। आज स्वास्थ्यमा तपाईँलाई अलिकति अप्ठ्यारो पर्छ नि, कतै पीडा हुन सक्ला, खानपिनमा ध्यान दिनुपर्छ तपाईले भने आज राम्रो हुन्छ। तपाईको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसैगरी धनु राशिलाई आजको दिनमा तपाईको ग्रहले आज के भनिरहेको छ भने आज तपाई व्यवसाय जसले गरेको छ नि आज वर्तमान तपाईको अलिकति कम हिसाबले चल्नेछ। तपाईले जति सोच्नुहुन्छ त्यति आज नचल्न सक्ला। पति पत्नीको बीचमा आज राम्रो व्यवहार हुन्छ, तपाईको बोली राम्रो हुन्छ, खुसीले दिन पार हुन्छ। घरमा कोही सदस्यको स्वास्थ्य अलिकति समस्या आउन सक्ला, लापरवाही नगर्नुहोला नि आजका दिनमा। धन सम्पत्तिमा व्यवसायमा धन लाभको योग आज देखाइरहेको छ। स्वास्थ्यमा भने आज हजुरको घरमा भाइको या बहिनीको या कसैको पनि अलिकति स्वास्थ्य बिग्रिन सक्ला, तनाव बढ्नेछ, तपाईलाई ध्यान दिनु। आज करियरमा भने आज उच्च अफिसरको सहयोगले गर्दा हजुरको जागिरमा पुरा काम हुनेछ। धन सम्पत्तिमा भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ र प्यारमा पनि आज बढिया दिन पार हुन्छ। फ्यामिलीमा भने आज राजनीतिक स्तरमा परिवारको सम्मान पाइन्छ आजका दिनमा। र तपाईले के उपाय गर्नुपर्छ भने आजका दिनमा तुलसीको फेदमा हजुरले जल चढाएर तुलसीका फेदको माटो अलिकति चन्दन लगाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ, धन वृद्धि पनि हुन्छ नि तपाईँलाई आजका दिनमा। र आज आमाको तर्फबाट तपाईँलाई कोही दामी सामान पनि एउटा पाइन सक्ला। हजुरको लाकी नम्बर आजको 1 हरियो रङ लिनु भने राम्रो हुन्छ। गरी मकर राशिलाई आजको दिनमा मकर राशिको दिन कस्तो रहन्छ भने नि आजका दिनमा घरमा ठुलो मान्छेप्रति तपाईँको सम्मान बढ्नेछ। आज हजुरले त्यो कमी हुन नदिनुहोला, जसको दर्शन आज तपाईँको हुन्छ नि राम्रो लाभ हुनेछ। आज हजुरको मेहनत अनि आत्मविश्वासमा सफल हुनेछ। धन सम्पत्तिमा जसको व्यवसाय छ, जसको पसल छ त्यसको आज लाभ हुन्छ। स्वास्थ्यमा भने खानपिनमा अलिकति ध्यान दिनु भएन भने अलिकति स्वास्थ्य बिग्रिन सक्ला। खानपिनमा राम्रो ध्यान दिनु तपाईँले, राम्रो हुन्छ नि आजका दिनमा। करियरमा आज कोही ठुलो कम्पनीबाट जागिरको अफर आज आउँदा तपाईँलाई मन खुसी भइरहन्छ। लभ लाइफमा भने हजुरको कोही बचपनको सानाको मोहब्बतले आज तपाईँलाई पिरोल्छ नि, आज अगाडिको कुरा सुनेर आज तपाईँलाई के गरौँ कसो गरौँ त्यस्तो बनाउन सक्ला। फ्यामिलीमा भने आज हजुरको बुवाको मार्गदर्शन गर्न पाइन्छ, राम्रो दिन बन्नेछ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई तपाईँले पूजा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। सक्नुहुन्छ भने 3वटा बेलपत्रमा चन्दन लगाएर शिवका तल उल्टा पारेर तपाईँ लगाइदिनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ, शान्ति बनिरहन्छ तपाईँको मनमा आजका दिनमा। र आज कहीँबाट पनि तपाईँको अलिकति भई अचानक लाभको योग पनि बन्नेछ। तपाईँको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भने नि आज तपाईँले के गर्नुपर्छ भने नि अर्काको काममा तपाईँले दखल अन्दाज नदिनु होला बिना बित्थामा है, त्यो चाहिँ ध्यान दिनु नि। तपाईँले कसैले रिसाउन सक्ला, कर्मक्षेत्रमा केही काम अलिकति रोकिनेछ, तनावको चिन्ता बन्नेछ, पारिवारिक जीवनमा सामान्य रूपमा पार हुन्छ आजका दिनमा। र कारोबारमा भने आज राम्रो दिन बन्छ। लक्ष्मी माताको आज तपाईँको कृपा बनिरहेको छ, लाभ हुन्छ तपाईँलाई, राम्रो दिन बनेको छ। स्वास्थ्यमा भने आज हजुरको तन्दुरुस्त भएको, आज हजुरलाई कोही बिमारी थियो भने पनि त्यो राम्रो भएको अनुभव आज तपाईँलाई हुनेछ। र जागिर गर्नेहरूको जागिरको सिलसिलामा भने आज विदेश जान जो सोचिरहेको छ नि तपाईँलाई राम्रो समाचार आउँछ नि आजका दिनमा। लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ। दाम्पत्य जीवनमा प्यार बढ्नेछ, आनन्दले दिन पार हुन्छ हजुरको आजका दिनमा। फ्यामिलीमा भने घरमा कोही हजुरको कुराले गर्दा खुसी बनिरहन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने शिव भगवानको पाठ गरेर चाहिँ तपाईँ घरबाट निस्किनु, शिवको नाम गरेर घरबाट निस्किनु, तपाईँ शिवको दर्शन गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो दिन बनेको छ। आज कारोबारमा सहयोग पनि पाइन्छ। हजुरको लाकी नम्बर 1 निलो रङ लिनु भने आजका दिनमा शुभ हुन्छ। गरी नि मीन राशिलाई आजको दिनमा तपाईँको ग्रहले कस्तो हुन्छ भने नि आज तपाईँको दिन राम्रो बनेको छ नि, किनभने नि तपाईँले आज शान्तिपूर्ण तरिकाले आज समय बित्नेछ, दिन बित्नेछ। घरको माहौल पनि आज राम्रो रहन्छ। हजुरको विशेष योगदान आज रहन्छ सबै काममा। कहीँ फसेको धन पनि आज तपाईँले प्रयास गर्नुभयो भने नि हजुरको हात लागि हुनेछ। धन सम्पत्तिमा भने व्यवसायमा आज हजुरको राम्रो दिन बनिरहेको छ। भगवानको तपाईँलाई आज कृपा बनिरहेको छ, लाभ पनि हुनेछ। स्वास्थ्यमा भने अलिकति चिन्ता तनाव भनिरहन्छ, किनभने नि त स्वास्थ्य चाहिँ अलिकति कष्ट हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। मीन राशिलाई जसको जागिर छैन, जागिरका लागि परेशानी भइरहेको छ नि, त्यसमा आजको दिनमा तपाईले धैर्य राख्नुपर्छ अनि मात्रै राम्रो हुनेछ। लभ लाइफमा भने सोसियल मिडियामा आज हजुरको कुरा हुन सक्ला, प्यारको इजहार हुन सक्ला, प्यार त्यहाँ हुन सक्ला, सोसियल मिडियामा आज हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइरहेको छ। फ्यामिलीमा भने आज कोही माङ्गलिक धर्मको अनुष्ठान तपाईको घरमा आयोजन हुन सक्ला या कुरा पनि हुन सक्ला। र तपाईले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा तपाईको इष्ट देवतालाई पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईको कोही सानो तिनो बिमारी छ भने पनि आज त्यो राम्रो भएर जान्छ नि। हजुरले आज कोही सन्तानसित, सन्तानले तपाईलाई घुम्ने नि जिद्द गरिरहन्छ नि, म आज जान्छु नि, त्यस्ता खालको आज हजुरका सन्तानले भन्न सक्ला र हजुरले घुराउने कोसिस गर्नुहोला। हजुरको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ।